हाम्रो देशमा न्याय पाउनुभन्दा पनि न्याय समयमा पाउनु चाहिँ निकै गाह्रो छ र स्थानीय सरकार हाम्रो घरै नजिकको सरकार भएको हुनाले चाँडो न्याय पाइन्छ भनेर नेपाली जनताहरूले जुन आशा राखेर हाम्रो स्थानीय सरकारमा जुन समय अवधिमा न्याय निरूपण हुन्छ, जनताहरूले न्याय पाउँछन्, त्यसरी नै अरू अदालतहरूले पनि यसबाट प्रेरणा पाओस्।
काठमाडौँ महानगरपालिका भित्र मात्र सीमित गरेका छैनौँ। यो अभिलेखलाई हामीले 752वटै पालिकामा पठाउने पनि योजना गरेका छौँ।
न्याय निरूपण गर्दा हुने समस्याहरू सबैलाई एकै ठाउँमा राखेर त्यसलाई कसरी निरूपण गर्न सकिन्छ, त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, समयमा न्याय दिन सकोस्।
भौगोलिक, सांस्कृतिक र सँगसँगै सामाजिक विविधतायुक्त नेपाली भूगोलमा हरेक अवस्थामा पनि न्यायिक समितिको साझा मार्ग हुनुपर्छ र भोलि आउने कुनै पनि नेतृत्वदायी भूमिकामा आउनुहुने हरेकका लागि यो दिग्दर्शनले महत्त्वपूर्ण भूमिका खेल्नेछ। के पढ्ने होला, कता पढ्ने होला, के कुरा कहाँ दस्तावेज छ जसबाट न्यायिक समितिको भूमिका, न्यायिक समितिमा आउन सक्ने सब थुप्रै समस्याहरू र सँगसँगै सम्भावनाहरू के छन्, अवसरहरू के छन्। ओडामै मेलमिलाप कक्ष सञ्चालन गरेका छौँ। विवाद निरूपणका लागि ओडा महिला सञ्जालको संस्थागत प्रबन्ध, निशुल्क कानुनी सेवा जस्ता संयन्त्रहरूले विवाद समाधानको औजारको रूपमा प्रभावकारी भूमिका खेलिरहेको छ।
माननीय सपना प्रधान मल्लज्यू, कार्यक्रमका अध्यक्ष महानगरका उपप्रमुख सुनिता डंगोलज्यू तथा उपस्थित सम्पूर्ण विशिष्ट अतिथि तथा अतिथिगणहरू सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। लगभग एक वर्ष अगाडि भएको यो कार्यक्रमको क्रममा देखाइएका प्रस्तुतिहरू, त्यहाँनिर सेयर गरिएका अनुभवहरू, जुन स्थानीय सरकारका विभिन्न पालिकाहरू, गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, महानगरपालिकाहरू छन्, सबै पालिकाको आफ्नै एउटा आइडेन्टिटी छ, आफ्नै समस्याहरू छन्, आफ्नै न्याय निरूपण गर्ने अवस्थाहरू छन्। ती सबैको आफ्नो अनुभव एक ठाउँमा ल्याएर अनुभव आदान प्रदान गर्ने एउटा मौका मिलाउनु भएकोमा, त्यस कार्यक्रमको लिडरसिप लिनुभएकोमा हाम्रा उपप्रमुख सुनिता डंगोलज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमले विभिन्न स्थानीय सरकारहरूलाई मात्रै जोडेको छैन कि हाम्रा अरू विभिन्न जिल्ला अदालत, विशेष अदालत, उच्च अदालत, सर्वोच्च अदालत, सङ्घीय सरकार अन्तर्गत रहेका अदालतहरू र स्थानीय सरकारमा रहेका न्याय निरूपण गर्दा हुने समस्याहरू सबैलाई एकै ठाउँमा राखेर त्यसलाई कसरी निरूपण गर्न सकिन्छ, त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, त्यसको वातावरणमा धेरै सिकाइका कार्यक्रमहरू भए र त्यही सिकाएका कार्यक्रमहरूलाई एउटा किताबमा आबद्ध गराएर ती एक्सपिरियन्सहरूलाई, ती अनुभवहरूलाई चाहिँ एउटा व्यवस्थित रूपमा डकुमेन्टेसन भएर सबै पालिकाहरू, सबै अब आउने नयाँ पिँढीका जनप्रतिनिधिहरूदेखि लिएर अहिले भएका जनप्रतिनिधिहरूलाई पनि त्यसले सहजीकरण गर्नेछ र त्यो वातावरण बनेका छ। आगामी दिनहरूमा पनि यस्तै वातावरण बन्दै जाओस् र सबैले एकअर्काबाट सिक्ने मौका पनि पाउनेछ। हाम्रो देशमा न्याय पाउनुभन्दा पनि न्याय समयमा पाउनु चाहिँ निकै गाह्रो छ र स्थानीय सरकार हाम्रो घरै नजिकको सरकार भएको हुनाले चाँडो न्याय पाइन्छ भनेर नेपाली जनताहरूले जुन आशा राखेर हाम्रो स्थानीय सरकारमा जुन समय अवधिमा न्याय निरूपण हुन्छ, जनताहरूले न्याय पाउँछन्, त्यसरी नै अरू अदालतहरूले पनि यसबाट प्रेरणा पाओस्, अरू विभिन्न जिल्ला अदालत, विशेष अदालतहरूले पनि समयमा न्याय दिन सकोस्। एकअर्काबाट सिकेर हामी अगाडि बढ्न सक्छौँ र यो कुरा आगामी दिनमा पनि यसरी नै अगाडि बढ्दै जाओस् भनेर शुभकामना दिन चाहन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ। न्यायिक समिति दिग्दर्शन पुस्तक लोकार्पण समारोहका प्रमुख अतिथि सर्वोच्च अदालतका मान्य न्यायाधीश सपना मल्ल प्रधानज्यू, त्यसै गरी प्रमुख अभिभावकत्व प्रदान गर्नुभएकोमा काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू, त्यसै गरी आज यस कार्यक्रममा विशेष अतिथिका रूपमा पाल्नुभएका विशेष अदालत काठमाडौँका अध्यक्ष मान्य टेकनारायण कुँवरज्यू, त्यसै गरी संविधानविद एवं प्रशासकीय अदालतका पूर्व अध्यक्ष श्री काशीराज दाहाज्यू, त्यसैगरी मुहानका अध्यक्ष भीम ढुङ्गानाज्यू, ललितपुर महानगरपालिकाका कार्यवाहक प्रमुख मञ्जरी शाक्यज्यू, उच्च अदालत पोखराका मान्य न्यायाधीश श्री राजकुमार खतिवडाज्यू, नेपाल बार एसोसिएसन नेपालका अध्यक्ष श्री गोपाल कृष्ण घिमिरेज्यू, उच्च अदालतका पूर्व न्यायाधीश श्री द्वारिका मान जोशीज्यू, त्यसैगरी काठमाडौँ उपत्यका तथा उपत्यका बाहिरबाट पाल्नुभएका सम्पूर्ण सबै नगरपालिकाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू र साथसाथै आज यस कार्यक्रममा अतिथिका रूपमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, काठमाडौँ महानगरपालिका नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका अध्यक्ष तथा सदस्यज्यूहरू, कानुनी सल्लाहकारज्यूहरू र सँगसँगै मेलमिलापकर्ताज्यूहरू, काठमाडौँ महानगरपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरू, महिला सञ्जालका सम्पूर्ण पदाधिकारीज्यूहरू, मेलमिलापकर्ता, न्यायिक सहजकर्ता, वैधानिक वकिलज्यूहरू र उपस्थित सम्पूर्ण सञ्चारकर्मीहरू। आज जनप्रतिनिधि भएर महत्त्वपूर्ण दिन, अविस्मरणीय दिनका रूपमा लिएका थुप्रै दिनहरूमध्ये आजको दिनलाई पनि महत्त्वपूर्ण दिनका रूपमा लिएकी छु। 2079 साल चैत्रमा देशभरिका न्यायिक समितिका संयोजक र सदस्यज्यूहरूलाई निमन्त्रणा गरेर हामीले न्यायिक समितिको राष्ट्रिय सम्मेलन, पहिलो राष्ट्रिय सम्मेलन आयोजना गरेका थियौँ र सम्मेलनमा पेश भएका कार्यपत्र, टिप्पणी, अनुभव र अन्तर्क्रियात्मक छलफलहरूबाट निष्कर्षमा पाएका कुराहरूलाई काठमाडौँ घोषणा पत्रमा दस्तावेज बनाएर हामीले सार्वजनिक पनि गरेका थियौँ। यसैगरी सम्मेलनको निचोडलाई सबै न्यायिक समितिले प्रयोग गर्न र सँगसँगै यसले मिल्ने र समग्र गर्न सक्ने दस्तावेजका रूपमा आज हामीले न्यायिक समिति दिग्दर्शन लोकार्पण पनि गरेका छौँ। यसको उद्देश्य आजको लागि मात्र अथवा यस कार्यकालका उपप्रमुख उपाध्यक्षहरूको लागि मात्र होइन, न्यायिक समितिका लागि मात्र होइन, भोलि आउने कुनै पनि नेतृत्वदायी भूमिकामा आउनुहुने हरेकका लागि यो दिग्दर्शनले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। निर्वाचित भएसँगै उपप्रमुख, उपाध्यक्ष र सँगसँगै न्यायिक समितिका सदस्यज्यूहरूले जब काम थालनी गर्छौँ, कहाँबाट सुरु गर्ने, के पढ्ने होला, कता पढ्ने होला, के कुरा कहाँ दस्तावेज छ जसबाट न्यायिक समितिको भूमिका, न्यायिक समितिमा आउन सक्ने सब थुप्रै समस्याहरू र सँगसँगै सम्भावनाहरू के छन्, अवसरहरू के छन् भनेर जान्नको लागि पनि यो दस्तावेजले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यो दिग्दर्शनले साँच्चीकै नै दिशानिर्देशन गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। दस्तावेज निर्माणलाई आजको दिनसम्म पुर्याउनका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, न्यायिक समितिका सदस्यज्यूहरू र पुस्तक तयार गर्नका लागि दिन रात नभनिकन अहोरात्र खटिनुभएका सम्पूर्ण प्रकाशन समितिका सदस्यज्यूहरू, डिजाइनर र साथसाथै छापाखानामा पनि सहयोग गर्नुहुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। यो अभिलेखलाई हामीले काठमाडौँ महानगरपालिकाभित्र मात्र सीमित गरेका छैनौँ। यो अभिलेखलाई हामीले 752वटै पालिकामा पठाउने पनि योजना गरेका छौँ। भौगोलिक, सांस्कृतिक र सँगसँगै सामाजिक विविधतायुक्त नेपाली भूगोलमा हरेक अवस्थामा पनि न्यायिक समितिको साझा मार्ग हुनुपर्छ र सँगसँगै त्यसलाई दिशानिर्देशन गर्नका लागि साझा मार्गका रूपमा पनि पुस्तकले निर्देशन गर्न मद्दत पुर्याउनेछ। परिवेश जे भए पनि हरेक न्यायिक समितिले गरेका आपसी ज्ञान, सिप र अनुभव आदान प्रदान गर्न योग्य छन्। काठमाडौँ महानगरपालिकाको सन्दर्भमा कानुनी प्रबन्ध र विवाद दर्ता गर्ने, दरपिट गर्ने काम ओडालाई नै हामीले अधिकार प्रत्यायोजन पनि गरेका छौँ। ओडामै मेलमिलाप कक्ष सञ्चालन गरेका छौँ। विवाद निरूपणका लागि ओडा महिला सञ्जालको संस्थागत प्रबन्ध, निशुल्क कानुनी सेवा जस्ता संयन्त्रहरूले विवाद समाधानको औजारको रूपमा प्रभावकारी भूमिका खेलिरहेको छ। काठमाडौँ महानगरपालिकाको विवाद निरूपण कार्यविधि ऐन 2075 र साथसाथै मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण कार्यविधि 2000 78 र सँगै वडा महिला सञ्जाल कार्यविधि 2079, मेलमिलाप केन्द्र सञ्चालन निर्देशन 2079, घर बहाल व्यवस्थापन निर्देशिका 2079, कानुनी सहायता सम्बन्धी कार्यविधि 2080, काठमाडौँ महानगरपालिका बाल संरक्षण तथा बाल अधिकार सम्बन्धी कार्यविधि 2080, साथी महानगर कार्यविधि 2081 हामीले तर्जुमा गरेका विवाद निरूपण सम्बन्धी कानुन प्रबन्ध गरिएको छ। पैसा नभएकै कारणले गर्दा न्यायमा पहुँच नहुने र त्यस्ता अवस्थाहरूमा भने महानगरवासीलाई महानगरपालिकाले कानुनी व्यवसायीबाट निःशुल्क कानुनी सेवा उपलब्ध गरिरहेको छ। यसको खर्च भने काठमाडौँ महानगरपालिका आफैले बेहोर्ने पनि गरेको छ। यो सेवा 2080 चैत्र 18 गतेबाट प्रारम्भ भएको हो। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने असमर्थ, विपदमा परेका, कानुनी सेवाको अपेक्षी, आर्थिक, सामाजिक वा अन्य कारणले नेपालको संविधान तथा प्रचलित कानुन पद्धति आफ्नो हक अधिकारको प्रचलनका लागि न्यायिक उपचार प्राप्त गर्नबाट वञ्चित व्यक्तिहरूका लागि हामीले कानुनी तथा न्यायिक सहायता उपलब्ध गराउँदै आइरहेका छौँ।